नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले भदौ 1 गतेदेखि मुलुकी ऐनलाई विस्थापित गर्दै आएको नयाँ मुलुकी संहिता, यसका कतिपय प्रावधानप्रति असहमति जनाउँदै नेपाल पत्रकार महासङ्घले घोषणा गरेको आन्दोलनको औचित्यबारेमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यसँग कुरा गर्न गइरहेका छौँ। 165 वर्ष पुरानो मुलुकी ऐनलाई विस्थापित गर्दै भदौ 1 गतेदेखि मुलुकी संहिता कार्यान्वयनमा आएको छ। मुलुकी ऐन प्रतिस्थापन गर्न बनेका ऐनहरू मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी कार्यविधि संहिता र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074 समेत गरी पाँचवटै संहिता भदौ 1 गतेदेखि कार्यान्वयनमा आएका हुन्। नयाँ ऐनले साबिक मुलुकी ऐन र केही विशेष ऐनका अधिकांश प्रावधानलाई संहिताबद्ध गरेको छ। विक्रम सम्वत 1910 सालमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले निर्माण गरेको मुलुकी ऐनलाई प्रतिस्थापन गरी कार्यान्वयनमा ल्याएको मुलुकी संहितालाई कतिपयले ऐतिहासिक, समय सापेक्ष भनेर प्रतिक्रिया दिइरहेका बेला नेपाल पत्रकार महासङ्घले भने विरोध गरेको छ। नयाँ मुलुकी संहितामा प्रेस स्वतन्त्रता विरोधी केही प्रावधान रहेको भन्दै महासङ्घले त्यस विरुद्ध चरणबद्ध आन्दोलनको कार्यक्रम नै घोषणा गरेको छ। महासङ्घले मुलुकी संहितालाई पूर्ण प्रेस मैत्री बनाउन माग राख्दै केन्द्र, प्रदेश र जिल्ला स्तरमा आगामी भदौ 22 गतेसम्मका लागि चरणबद्ध दबावमूलक आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। आजको कार्यक्रममा हामी सबैले राम्रो भनेको मुलुकी संहितालाई पत्रकार महासङ्घले किन विरोध गरेको, संहितामा त्यस्ता अप्रिय लाग्ने के प्रावधान छ, संशोधन गर्न सुझाव दिनुको सट्टा दबावमूलक आन्दोलन घोषणा गर्न किन हतार गरेको भन्ने विषयको जवाब खोज्नेछौँ। हामीसँग यसको जवाफ दिन अतिथि हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मुलुकी ऐनलाई विस्थापित गरेर कार्यान्वयनमा ल्याएको मुलुकी संहितालाई धेरै कानुनविदहरूले ऐतिहासिक भनिरहेका छन्, तर पत्रकार महासङ्घले कतिपय प्रावधानको विरोध गरेको छ, किन होला?
अब हामीले सिङ्गो संहिताको विरोध गरेको होइन। सिङ्गो संहितामा भएका राम्रा कुराको हामीले राम्रो पनि भनिरहेका छौँ। र तपाईँलाई म अलिकति केही पृष्ठभूमितिर जान्छु। यो कानुन तपाईँले भने जस्तो जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा यो कानुन सबभन्दा पहिले मुलुकी ऐन ल्याउनु भयो। त्यसपछि आएर 2020 सालमा यसको राजा महेन्द्रले विस्थापित गरेर यो ऐन खारेज गरेर नयाँ मुलुकी ऐन बनाउनु भयो। त्यसपछि फेरि अहिले चाहिँ राजा महेन्द्रले 20 सालमा, 2020 सालमा ल्याएको मुलुकी ऐनलाई पनि खारेज गरेर अहिले नयाँ मुलुकी संहिता बनाएको छ। यो संहिता बनाउँदाखेरि वकिल, खास गरी बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीशहरूको समूहले यसको ड्राफ्ट गर्यो र विभिन्न ठाउँमा यसको चाहिँ छलफल बहस गर्यो। तर सरकारवाला नाताले पत्रकार महासङ्घलाई औपचारिक र संस्थागत ढङ्गले कहीँ पनि बोलाइएन। र किन बोलाइएन भनेपछि यसभन्दा अगाडि सर्वोच्च अदालतका न्यायाधीशहरूले ड्राफ्ट गरेर संसदमा पेश गरेको अदालतको अवहेलना सम्बन्धी विधेयकका कतिपय प्रावधान प्रेस स्वतन्त्रता प्रतिकूल छन्, अदालतमा चाहिँ प्रेसलाई प्रवेशै गर्न नदिने र न्यायाधीशले गरिसकेका निर्णयहरूबारे लेख्नै नपाउने प्रावधान भएको हुनाले यसलाई रोकियोस् भनेर पत्रकार महासङ्घको लबिङपछि रोकिएको थियो। त्यसपछि न्यायाधीशज्यूहरूलाई लाग्यो होला, सायद यो पत्रकारहरूलाई बोलायो, उहाँहरूलाई ल्यायो भने हामीले राखेका प्रेस स्वतन्त्रता विरोधी प्रावधान फेरि उल्टाउन सक्छन्, त्यसैले नबोलाउँ भनेर पनि उहाँहरूले बोलाउनु भएन होला। र पत्रकार महासङ्घलाई संस्थागत ढङ्गले, औपचारिक ढङ्गले बोलाएर यी बुँदा हामीले राखेका छौँ, यसमा तपाईँहरूको राय सुझाव के छ भनेर ल्याइएन, जसका कारण अहिले ऐन आउँदाखेरि ऐनले सरकारकै लेखेर बोलेर सरकार र सरकारले गरेका कामबारे आलोचनै गर्न नपाउने, त्यस्तै गरी कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिको फोटै खिच्न नपाउने, कुनै सार्वजनिक हितमा, जनताको हितमा, नागरिकको हितमा कुनै कुरा चाहिँ चित्रबाट अथवा फोटोबाट प्रभावी गर्न मिल्ने जस्ता प्रावधान, दर्जनौँ प्रावधान यो ऐनमा छन्। र हामी व्यक्तिको गोपनीयताको हकको सम्मान गर्छौँ। जत्तिकै नागरिकलाई सूचनाको हकको अधिकार छ, त्यस्तै गरी नागरिकको गोपनीयताको हकको रक्षा पनि हाम्रो संविधानको धारा 28 ले गरेको छ। त्यसैले गोपनीयता सम्बन्धी ऐन, छुट्टै ऐन संसदमा दर्ता समेत भएको छ। तर अहिले आएको संहितामा गोपनीयताको हकहरू भनेर त्यहाँ पनि प्रेस स्वतन्त्रतामाथि कतै कतै आँच आउने खालका प्रावधान छन्। त्यसैले अहिले हाम्रो आग्रह के हो भनेपछि प्रेस स्वतन्त्रता विरोधी कैयौँ धाराहरू छन्, त्यो धारालाई प्रेस स्वतन्त्रता मैत्री बनाइयोस् र यो ऐनलाई संविधानको प्रस्तावनामा हामीले संविधानलाई पुनः प्रेस स्वतन्त्रता प्रति प्रतिबद्ध गरेर प्रस्तावना जसरी लेखेका छौँ त्यो पुनः प्रेस स्वतन्त्रता भन्ने संविधानमा, तर यो ऐन आउँदाखेरि, ऐन जारी हुँदाखेरि प्रेस स्वतन्त्रतामा अपूर्ण खालको प्रेस स्वतन्त्रताको प्रावधान राखेर ऐन आयो। त्यसैले यसमा सार्वजनिक रूपमा एकचोटि सरकारवाला निकायसहित बसेर छलफल गरौँ, यसमा सच्चाइयोस् भनेर हामीले आग्रह गर्दै आएका छौँ। र अब यही आग्रह गरिसकेपछि यसको सुनवाई कहीँबाट नभएपछि हामीले चाहिँ आन्दोलन भन्नाले त्यस्तो चाहिँ हामी अब बन्द गर्ने, हडताल गर्ने, जुलुस गर्ने जस्ता आन्दोलन केही राखेका छैनौँ हामीले।
दबाबमूलक कार्यक्रम भन्नुभएको छ तपाईँहरूले।
हामीले चाहिँ अब यसलाई सच्याउनको लागि विभिन्न ढङ्गले दबाब दिने, ज्ञापन पत्र दिने, सञ्चार माध्यमबाटै हो हामीले गर्ने आन्दोलन, सञ्चार माध्यमबाट बहस गर्ने, यसका कुन कुन धारा कुन कुन बुँदामा हाम्रो आपत्ति हो भनेर हामीले राख्ने हाम्रा कुरा, र कानुन निर्माण गर्नेहरूलाई पनि ल तपाईँहरूले त यस्तो बुँदा राख्नुभयो, यो त अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल मिलेन, नेपालको संविधान अनुसार मिलेन भनेर ध्यानाकर्षण गराउने र अन्तिममा त्यसको सुनवाई भएन भने हाम्रा सञ्चार साधनसहित साङ्केतिक रूपमा एक दिन सडकमा जानेसम्मका कार्यक्रम हामीले चाहिँ बनाएका छौँ अहिले। अब यो
अध्यक्षज्यू, तपाईँलाई यही सन्दर्भमा जोडौँ, तपाईँ आफै पनि कानुनको जानकार हुनुहुन्छ होइन? प्रेसका सन्दर्भमा संविधानको धारा 17(2) क र धारा 19 ले प्रत्याभूत गरेको मौलिक हकसँग यो अहिले आएको मुलुकी संहिता यदि बाजिएको छ भने त्यसलाई संशोधन नगरे खारेज गर्ने अधिकार त सर्वोच्च अदालतको संविधानको धारा 133(1 ले प्रदान गरेको छ, होइन र भने तपाईँहरूले?
अब यसो हो, यो कानुनको ड्राफ्ट गर्ने, मसौदा गर्ने, यो कानुनबारे अहिले पनि तपाईँ देख्नुभयो होला बहस गराउने सबै अदालतले गरेको छ होइन।
हजुर
अब अदालतको जुन जुन न्यायाधीशहरू अहिले यो कानुन निर्माणमा सहभागी हुनुभएको छ होइन, उहाँहरू कहाँ अब ल यो बाजियो, यो यसो गरियो भनेर अब कसरी जाने होइन। सुरुमा यो ड्राफ्ट गर्ने नै अदालतबाट सुरु भयो यो होइन, यसको मसौदा गर्ने र संविधानको फौजदारी कसुर र सजाय सम्बन्धी धेरै प्रावधान तपाईँले इन्डियन कानुनको हेर्नुहोस्, सबै हुबहु कपी छ अहिले पनि होइन।
हजुर।
हाम्रो अब यो त अलिकति कतिपय कुराहरूमा बहस पनि हुनुपर्छ र कतिपय प्रेस स्वतन्त्रता विरोधी धाराहरूलाई लिएर हामी चाहिँ त्यस्तो अब मलाई लाग्छ चिकित्सकहरूले आवाज उठाए, त्यसमा सरकारले आश्वासन दिएको छ हामी संशोधन गर्छौँ, हल गर्छौँ भनेर। त्यही भएर अहिले सर्वोच्चसम्म रिट हालेर जानै पर्ला भन्ने जस्तो हामीलाई लागेन, किनभने संसदका राजनैतिक दलहरूसम्म पनि हामी पुग्छौँ, उहाँहरूलाई पनि यी बुँदाहरू हामीलाई आपत्ति भयो सच्चाइयोस् भन्छौँ सबै दलहरू, त्यस्तै सरकार कहाँ पनि हामी पुग्छौँ र अब उहाँहरूले हल गर्नुहुन्छ भन्ने अहिले विश्वास छ। अब हल भएन भने तपाईँले भने जस्तो अदालत पनि जाउँला, अन्य ढङ्गले पनि हामी लबिङ गरौँला, तर यो इस्युमा चाहिँ हामी अब छोड्दैनौँ। यो इस्यु चाहिँ किनभने हामीलाई के लाग्छ भने योभन्दा पहिले विद्युतीय कारोबार सम्बन्धी ऐन जुन ब्याङ्किङ कसुरको लागि आयो त्यसको दफा 47 को एउटै बुँदाको कारण 80 जना पत्रकार अहिलेसम्म जेल जाने अथवा उनीहरूलाई मुद्दा लाग्ने अवस्था भयो भने यसलाई त पत्रकारले समाचार लेख्यो भने त्यसलाई चाहिँ फौजदारी कसुर मानिएको छ यो ऐनमा, देवानी कसुर मान्न सकिन्थ्यो, उसलाई लेखेर कसैलाई मर्का पऱ्यो भने त्यसलाई क्षतिपूर्ति तिराउन सकिन्थ्यो, पत्रकारलाई जरिवाना तिराउनु पनि सकिन्थ्यो होला, तर सिधै चाहिँ फौजदारी कसुर मानेर सिधै अपराध मानेर उसलाई सिधै जेल हाल्ने जस्ता चाहिँ प्रावधानहरू यहाँ भए हुनाले अब हाम्रो प्रेस स्वतन्त्रताप्रतिको बुझाइ के हो? प्रेस स्वतन्त्रता सञ्चार माध्यममा चाहिँ लेखिएका कुरा चाहिँ ज्यान मारे बराबरको अपराध हो त भनेर अलिकति बहस चाहिँ गर्नै पर्ने भएको छ।
अनि पत्रकारलाई पनि त स्वतन्त्र भएको भन्ने आधारमा जे पनि लेख्न, मन लाग्दी लेख्न, स्रोत पुष्टि भए पनि लेख्न, अर्काको चरित्र हत्या गरी लेख्ने पनि त छुट छैन होला। अलिकति नियमन गर्न पर्ने त अवस्था आएको होइन र भने?
अब त्यही भएर पत्रकार महासङ्घ आफै ड्राफ्ट बनाएको कानुनको मसौदामा हामीले पत्रकारले लेख्यो भने उसलाई चाहिँ 1 लाख रुपियाँसम्म जरिमाना र उसलाई चाहिँ लेखेर जसलाई जति मर्का पर्यो, करोडको मर्का पर्यो भने करोड क्षतिपूर्ति, लाखको पर्यो भने लाख, हजारको पर्यो भने हजार, उचित क्षतिपूर्ति दिने भनेर हामी आफै ड्राफ्ट गरिरहेका छौँ। त्यही भएर तपाईँले पत्रकारले जे मन लाग्यो उही लेख्न, अर्काको चरित्र हत्या गर्न पाउँछ भनेर वकालत गर्न मैले खोजेँ होइन। पत्रकार पनि नागरिकभन्दा माथि छँदै छैन, अहिले मैले उठाएको कुरो चाहिँ पत्रकारको राइट भन्न पनि नागरिकको अधिकार हो। नागरिकले कहीँ सार्वजनिक ठाउँमा भ्रष्टाचार भएको छ अथवा सार्वजनिक ठाउँमा कुनै कमसल चाहिँ सामानहरू ल्याएर मिसावट गरेर चाहिँ सामान बेचिरहेछ अथवा कुनै सार्वजनिक निर्माण गरिरहेको ठाउँमा चाहिँ पुलहरू अरू निर्माण गरेको ठाउँमा गलत ढङ्गले बनाएको छ, त्यसको भिडियो अथवा फोटो पायो भने नागरिकले पनि खिचेर कहीँ पनि लान पाएन, त्यो चाहिँ सञ्चार माध्यममा दिनु पनि पाएन। त्यही भएर यो सार्वजनिक हित र सार्वजनिक पद धारण गरेका व्यक्तिको बारे पनि फोटै खिच्न नपाउने जस्ता प्रावधानहरूदेखि ल्याएर यहाँ थुप्रै प्रावधान छन्। यी प्रावधानहरूको कारण नागरिककै हक यहाँ हनन हुँदैछ। यो पत्रकारको हक भनेर पत्रकार भनेको त नागरिकका कुरा आवाजहरूलाई बाहिर लाने माध्यम मात्रै हुन्। त्यसैले नागरिक हक चाहिँ हनन हुने खतरा देखेको हुनाले हामीले चाहिँ यसमा ध्यान आकर्षण गराएका हौँ।
त्यसो भएदेखि एउटा कारण पनि खोजौँ न त, यो नागरिकको हक अधिकारहरू कुण्ठित गर्ने गरी र तपाईँकै शब्दमा जाउँ, प्रेस स्वतन्त्रतामाथि आँच आउने गरी यो अहिले आएको मुलुकी संहिता ड्राफ्ट हुनुको कारण के हुन सक्छ?
अब राजनैतिक दलहरूलाई कस्तो, राजनैतिक दल र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई कस्तो लाग्न सक्छ भने अब हामीले गरेका गलत कामहरू, हामीले गरेका चाहिँ ज्यादतीहरू, हामीले गरेका अनियमितताहरू अब यी पत्रकारको कारण बाहिर आए, पत्रकारलाई नागरिकहरूले दिन थाले। अब विभिन्न सञ्चार माध्यम, रेडियोहरू, टेलिभिजनहरू, पत्रपत्रिकाहरू, अनलाइनहरूमा नागरिकले सहजै ढङ्गले समाचार सामग्रीहरू दिने, फोटोहरू दिने, सूचनाहरू दिने, त्यसलाई छाप्दाखेरि अब हाम्रा कुराहरू त बाहिर गए। अब त्यो भएर तिनको मुख थुन्नको लागि हामी कानुनैमा त्यस्तो व्यवस्था गऱ्यौँ भने अब तिनको मुख डराएर उनीहरूले लेख्नै सक्दैनन्। नागरिकले चाहिँ विभिन्न सामग्री सञ्चार माध्यममा पठायो भने पनि उनीहरू त डराउँछन्, यो त लेख्न पाइन्न भनेर पहिले चाहिँ त्यहाँ सामग्री आए पनि लेख्न पाउँदैनन्। त्यही भएर यिनलाई कसौँ, यिनलाई ठिक पारौँ भन्नेमा सायद मन भयो भन्ने हामीलाई लाग्छ। किनभने नत्र यस्ता बुँदा लोकतान्त्रिक भन्ने दलहरूका नेताहरू भएको संसदले कसरी सोच्न सक्यो, कसरी सर्वसम्मतले पारित गर्न सक्यो, कसरी एकजनासम्म यसको विरोधमा उभिएन भन्दाखेरि त यो भित्रका बुँदाहरू हेर्नुहोस् त, तपाईँ चाहिँ यो ऐनभित्र रहेको दफा 21 देखि दफा 306 सम्मका बुँदाहरू हेर्नुहोस्, कुनै पनि ठाउँमा सार्वजनिक हित र सार्वजनिक पद धारण गरेको व्यक्तिको बारेमा आलोचना गर्न अथवा त्यहाँ सञ्चार माध्यमबाट सामग्री प्रवाह गर्न भने रोक लागेको मानिने छैन भनेर कुनै पनि ठाउँमा एक ठाउँ पनि उहाँहरूले लेख्नु भएन। तर लेखेर बोलेर कुनै प्रचार साधनद्वारा यसो गर्न पाइन्छ छैन, उसो गर्न पाइन्छ छैन भनेर सयौँ बुँदाहरू उहाँहरूले लेख्नुभयो। भनेपछि यो त विद्युतीय कारोबार ऐन कार्यान्वयनमा आउँदाखेरि एउटा ऐनको दफाले कैयौँ पत्रकारहरू चाहिँ समातिएर जेलमा गएको उहाँहरूलाई थाहा छ। यी दफाहरू राख्दाखेरि भोलि समस्या आउन सक्छ भनेर कसैले पनि सोच्नु भएन। त्यसैले हाम्रो चाहिँ भनाइ के हो भनेपछि राजनैतिक दलहरूलाई पत्रकारहरू अथवा नागरिक समाज भनेको उपयोग गर्ने उहाँहरूले आन्दोलन लोकतन्त्र ल्याउँदाखेरि उनैको बलमा नागरिक समाज र पत्रकारहरूको सञ्चारकर्मीको बलमा लोकतन्त्र आयो, गणतन्त्र आयो, संघीयता आयो। अब यिनीहरूलाई हामीले पेल्नुपर्छ भन्ने कता कता मानसिकता उहाँहरूमा छ कि भन्ने आशंका यस्ता बुँदाहरू देख्दाखेरि पैदा भएको छ।
अब तपाईँहरूमाथि लाग्ने आरोप पनि छ है, जस्तो संसदमा त्यत्रो छलफल भएर गएको असोज 30 गते, अब यो असोज 30 गते त एक वर्ष हुँदैछ, प्रमाणीकरण भएको मुलुकी संहिताको बारेमा पत्रकार महासङ्घले बल्ल चासो देखाउनु, चिन्ता प्रकट गर्नु भनेको योभन्दा अगाडि सूचना थाहा नपाएको जस्तो देखियो।
अब यसमा पहिलो त हामीलाई औपचारिक रूपमा संस्थागत ढङ्गले कहीँ पनि बोलाइएन, यसका दफावार छलफल भयो होलान्, के भयो होलान्, कहीँ पनि बोलाइएन। साँच्चै भन्ने हो भने म पत्रकार महासङ्घको अध्यक्ष भएर आएको एक वर्ष भयो, मलाई त यसबारे यहाँ मिडियालाई यस्ता यस्ता कानुन राखिएको होला, छ होला भन्ने मलाई थाहा पनि थिएन। तर यो प्रमाणीकरण भइसकेपछि जब मैले थाहा पाएँ, तत्कालै यसको ध्यानाकर्षण हामीले गऱ्यौँ, सार्वजनिक कार्यक्रम पनि हामीले एउटा गऱ्यौँ। त्यसपछि के आश्वासन भयो भने यसलाई त एक वर्षसम्म सच्याउने, यो के कसो बुँदा छ के छ भनेर सच्याउनको लागि टाइम हो, ल ध्यानाकर्षण भयो, सचिहाल्छ यो कुरा त कहाँ सञ्चारकर्मीमाथि हुन्छ र भनेर भन्यो। पछि ल किन सच्याउने के हो भन्दा मिडियाको छुट्टै कानुन बन्दैछ, त्यो कानुन नै लागू हुन्छ, यो साधारण कानुन हो, यहाँ भए बुँदा त्यसै लागू हुँदैन भनेर यो ड्राफ्ट गर्ने कमिटीका खास गरी राधेश्याम अधिकारीज्यू, रामनारायण बिडाईज्यू सहितले भन्नुभयो मिडियाको छुट्टै कानुनमा हुन्छ, यो साधारण कानुन भए लागू हुँदैन भन्नुभयो।
तर मिडियाको छुट्टै कानुनमा पनि त्यस्तो चाहिँ व्यवस्था छन् भन्ने चाहिँ ग्यारेन्टी भएन अहिलेसम्म। अथवा मिडियाको छुट्टै कानुनमा हामीले यी प्रावधान राख्यौँ अथवा राख्ने सहमति गर्छौँ भनेर राज्यले पनि भनेन, सरकारले पनि भनेन, राजनैतिक दलहरूले पनि भनेन। खालि आश्वासन मात्रै दिए आधारमा त हामी चाहिँ बोल्दै नबोलेर चुप लाग्ने कुरो त भएन। ऐन त लागू भइसक्यो, हामी लागू हुने बेलासम्म धैर्यतापूर्वक कुर्यौँ। वास्तवमा माघदेखि यो हामीले चाहिँ यो चासो व्यक्त गरेर माघैमा कार्यक्रम गरेका थियौँ। त्यसपछि आएर ल भएन त भनेर साउनमा फेरि यो मसौदा गर्ने, यो ऐनको मसौदा गर्ने संसदका सभासदहरूलाई नै विभिन्न राजनैतिक दलका सभासदलाई बोलाएर हामीले छलफल गऱ्यौँ, के गर्ने तपाईँहरू ल्याउनु भएन भन्दाखेरि उहाँहरूले त्यो बेला पनि मिडियाको अब छुट्टै कानुनमा चाहिँ हुनुपर्छ भन्नुभयो। अनि मिडियाको छुट्टै कानुनमा पनि यस्ता प्रावधानहरू नभइसकेपछि हामी एकदम चाहिँ धैर्यतापूर्वक पर्खेर यो लागू नै भइसकेपछि हामीले यसमा चाहिँ यी प्रावधान चाहिँ सच्याउ भनेर भनेका हौँ। हामी सिङ्गो ऐनको विरोध हामीले गरे होइन, त्यो अर्थ नलगाइयोस्। हामीले नागरिक अधिकारको कहीँ पनि विरोध गरेका छैनौँ, व्यक्तिको गोपनीयताको हकको कहीँ पनि विरोध गरेका छैनौँ। तर सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक हितका सूचनाहरूमा लेख्न पाउनुपर्छ। सरकारको आलोचना गरेकै भरमा चाहिँ 3 वर्ष जेल हाल्ने जस्ता प्रावधानहरू राख्नु हुँदैन। यो त शाहीकाल पञ्चायतकालले गर्ने कुरा हो। लोकतान्त्रिक सरकारले आलोचनाबाट डराउनु हुँदैन, जति हो आलोचना गरौँ भनेर छुट दिनुपर्छ, आह्वान गर्नुपर्छ। नागरिकको बोल्ने राइटलाई सरकारले सुन्नुपर्छ। जति बोलियो लोकतन्त्रमा नागरिकहरू बोल्न पाउनुहुन्छ, आलोचना गर्न पाउनुहुन्छ, बोल्नुहोस्, हामी सुन्छौँ। यो राज्य चाहिँ लोकतान्त्रिक राज्य सुन्छ। कसैको बोलीले चाहिँ कसैको आलोचनाले यो सरकार अथवा लोकतन्त्र ढल्दैन, खतरामा पर्दैन भन्ने ठुलो छाती बनाएर राजनैतिक दलहरू आएको देखिएन। त्यो भइसकेपछि हामी बाध्यतापूर्वक अत्यन्तै चाहिँ हामीले चाहिँ मर्यादित ढङ्गले यसको विरोध अभियान चाहिँ जारी राखेका।
तपाईँले ठुलो छाती भन्नुभयो, त्यो भनेको राजनीतिक दलहरू र जसले यो ऐनको ड्राफ्ट गरे कानुनविदहरू, उनीहरू अलिकति प्रेस जगतप्रति असहिष्णु देखिएको भन्ने तपाईँहरूको विश्लेषण?
अनि त्यो विश्लेषण पुष्टि पनि भइसक्यो, किनभने हिजो नै अस्ति मात्रै कानुन व्यवसायी जसले ड्राफ्ट गर्नुभएको सुरुदेखि खास गरी डाक्टर त्यो बेला सर्वोच्च अदालतका रजिस्ट्रार हुनुहुन्थ्यो डाक्टर रामकृष्ण तिमिल्सिना सहितका कानुन व्यवसायी साथीहरूसित पत्रकार महासङ्घको अन्तर्क्रिया भयो। त्यहाँ उहाँहरूले के स्वीकार गर्नुभयो भने यो पत्रकारसित छुट्टै चाहिँ संस्थागत ढङ्गले बुँदा बुँदा राखेर छलफल पनि भएन। यो चाहिँ बार एसोसिएसनले जिल्लासम्म गर्ने, कानुन व्यवसायीहरूसित छलफल गर्ने, त्यसो न्यायाधीशहरूले पनि न्यायाधीश बिचमा छलफल गर्ने जस्तो भयो। अलिकति कहीँ मिस भयो र अहिले चाहिँ यो पत्रकारितामा लेखिएका विषयलाई देवानी कसुरसम्म राखिएको भए ठिक हुन्थ्यो, सिधै फौजदारी कसुरमा ल्याएर राखिएछ र सिधै जेल हाल्ने जस्ता कुराहरू पनि 3 वर्ष 4 वर्ष 5 वर्षसम्म जेल हाल्ने लेखेको कारण भन्ने कुराहरू पनि त्यति व्यवहारिक र लोकतान्त्रिक व्यवस्था सुहाउँदो भएन। यसलाई सच्याउनु पर्छ भन्नेमा अब हाम्रो पनि धारणा छ, तपाईँहरूलाई साथ हुन्छ। र यो कानुन लगाएर पत्रकारलाई कहीँ मुद्दा हालिन्छ भने कानुन व्यवसायको तर्फबाट हामी अब यसमा निःशुल्क लड्ने छौँ। पत्रकार महासङ्घले भनेको बेला निःशुल्क हामी मुद्दा लड्ने छौँ भनेर उहाँहरूले सार्वजनिक कार्यक्रममा हामीसितको भन्नुभयो। अब ढिलै भए पनि कम्तीमा यो ड्राफ्ट गर्ने ड्राफ्टकर्ताहरूमा पनि कम्तीमा गल्ती गरेछौँ हामीले, यो सच्याउनु पर्छ भनेर बिस्तारै हुँदैछ अनुभूति भन्ने हामीलाई लागेको।
तपाईँले यसरी भन्नुभयो, तर कानुनविदहरूले के पनि भनिरहेका छन् भने 165 वर्षदेखिको कानुन र 55 वर्ष यताको मुलुकी ऐनलाई समय सापेक्ष बनाउन जरुरी थियो, त्यसैले मुलुकी संहिता बनाइएको हो। त्यसमा राखिएका धारामा बुँदामा जानुभन्दा पनि त्यसले समग्रमा के ल्यायो, त्यो परिवर्तनकामी छ कि छैन भनेर बुझ्नु जरुरी छ भनेर पनि त भन्नेहरू छन्। पत्रकार महासङ्घले त्यतातिर ध्यान नदिएको भनेर तपाईँहरूमाथि नै आरोप लाउनेहरू पनि छन् कानुनविदहरू।
अब होइन, यो कस्तो कानुन बन्यो भनेर जाने त धारा र बुँदा मात्रै हो नि। अब त्यहाँ बाहिर खोल र त्यसको नाममा त कोही पनि जाँदैन होइन। धारा र बुँदा लोकतान्त्रिक व्यवस्था सुहाउँदो छ कि छैन, धारा र बुँदा प्रगतिशील छ कि छैन, धारा र बुँदा चाहिँ कम्तीमा पञ्चायती व्यवस्थामा आएको पुरानो मुलुकी ऐनका कतिपय कुराभन्दा धेरै अग्रगामी छ कि छैन भनेर हेर्ने हो। अब यो ऐनको दफा र उपदफाहरू हेर्दाखेरि अब कतिपय कुराहरू तपाईँले भने जस्तो धेरै प्रगतिशील पनि छन्, कतिपय कुराहरू समय सापेक्ष पनि छन्। तर प्रेससित आकर्षित हुने, खास गरी नागरिक हकसित, नागरिकका मौलिक हक, अभिव्यक्ति स्वतन्त्रताको हक र सूचना तथा सञ्चारको हकसित आकर्षित हुने बुँदाहरू, यसका चाहिँ दफाहरू र उपदफाहरूमा चाहिँ केही समस्या देखियो। तिनलाई कि स्पष्ट पार्नु पर्यो, यी बुँदाहरू योमा लागू हुने छैनन् यो परिस्थितिमा भनेर स्पष्ट पार्नु पर्यो। त्यही ऐनमै होइन, स्पष्ट नपार्ने हो भने संशोधन गर्नु पर्यो, अथवा छुट्टै मिडिया सम्बन्धी अथवा नागरिक हक सम्बन्धी छुट्टै ऐनहरू बन्दैछन् भने त्यो ऐनमा लेख्नु पर्यो। हामीले भनेको त यति न हो, हामी सिङ्गो ऐनको, सिङ्गो ऐनमा भएका सबै बुँदा बुँदाको सबै दफा दफाको विरोध त गरेका छैनौँ। जे बुँदाले नागरिक अधिकार, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, विचार प्रकट गर्ने स्वतन्त्रता, सूचना सञ्चार गर्ने स्वतन्त्रतामाथि हनन हुन्छ, जे जे बुँदा र दफाहरूले चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 2048 र त्यही घोषणापत्र अन्तर्गत मानवाधिकार अनुबन्ध 1966 को प्रावधान छ। त्यो प्रावधानमा नेपालले हस्ताक्षर गरेका छ। त्यो प्रावधानका विपरीत छन्। त्यो प्रावधानमा स्पष्ट भनिएको छ, विभिन्न राष्ट्रको हित, त्यसपछि आएर नागरिकको हित बाहेक, नागरिकको स्वास्थ्य बाहेक अरू कुरामा प्रतिबन्ध लाउने गरी कानुन बनाउने छैनौँ भनेर हस्ताक्षर नेपालले समेत गरेका छ। ती व्यवस्था विपरीतका प्रावधानहरू यहाँ राखिएको देखिया हुनाले हामीले आवाज उठायौँ। हामी सिङ्गो ऐन कानुनको चाहिँ हामी विरोध गरिरहेका छैनौँ, यो कुरो म स्पष्ट पार्न चाहन्छु।
तपाईँले 21 देखि 306 वटा बुँदा जुन धाराको कुराकानी गर्नुभएको थियो, होइन?
306 भित्र रहेका सबै बुँदा होइन, केही बुँदा, केही प्रावधान, धारा भन्दा पनि दफा र उपदफाका केही प्रावधानहरूमा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता, विचार स्वतन्त्रता र सूचना सञ्चारको स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्ने खतरा हामीले देखेका छौँ।
अब यो मुलुकी संहिता बनाउँदाखेरि विशेष गरी पुरानो कानुनबाट जुन मुलुकी ऐन थियो त्योबाट 60%, 20% अदालतले प्रतिपादन गरेका नजिर र 20% अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाएको छ भनेर भनिएको छ, होइन? यो आधारमा हेर्दाखेरि तपाईँले अघि भन्नुभयो नि, संविधानसँग बाजिने गरी कानुनविदहरूले नै ती बुँदाहरू, उपधाराहरू कसरी बनाए होलान्, कसरी राखे होलान् त? यहाँनिर त अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि होला।
यो के छ भने अदालतले बनाउने नजिर त पुरानो बेलाका नजिर त पुरानै संविधान अनुसार बन्यो होला। पञ्चायती कालमा बने नजिर पञ्चायती संविधानभन्दा माथि गएर त पक्कै बनेन। त्यसपछि आएर राजाको कालमा, शाही कालमा सम्म आउँदाखेरि बनेका नजिरहरू पनि त्यो बेलाको परिस्थिति, त्यो बेलाको संविधान अनुसार बनेका होलान्। र लोकतन्त्र आइसकेको परिस्थितिलाई अलिकति समात्न नसकेका हो कि हाम्रा नजिर पनि लोकतन्त्र आइसकेपछि त्यो धेरै नजिर, त्यो धेरै कानुनको व्याख्या भइसकेको अवस्था पनि छैन। किनभने अदालत पनि कुनै न कुनै ढङ्गले विवादमा आइरहेछ र अदालतमा सक्षम न्यायाधीशहरूलाई पनि उनीहरूलाई 4-5 वर्ष काम गरेपछि स्थायी नगर्ने, बरु प्रकाश बस्ती जस्ता होइन केही न्यायाधीशहरू अहिले पनि उहाँहरूले अलिकति केही चाहिँ त्यहाँ हामी व्याख्या गर्दा गर्दै बाँकी थियो, केही छुटेकै हो भनेर अहिले भनिरहनु भएको छ होइन, ती पनि अहिले छैनन्। त्यो भएर मलाई के लाग्छ भनेपछि अलिकति नजिरलाई मात्रै आधार ल्याइयो, अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको लोकतान्त्रिक आन्दोलन र यसले लोकतान्त्रिक आन्दोलनले परिकल्पना गरेको नागरिक हक हितको विषयमा अलिक कम ध्यान दिइयो, जसका कारण यस्ता दफाहरूबारे चाहिँ अलिकति सोच विचार धेरै गरिएन कि भन्ने हामीलाई आशंका हो। त्यो आशंका गर्नुभन्दा पनि अब व्यवहारमा लागू भइसकेपछि, व्यवहारमा आइसक्यो, यी विषय धेरै ठुला चाहिँ गर्नु पनि पर्दैन। यी विषयमा चाहिँ यहाँ भएका प्रावधानहरू को विषयमा थप स्पष्ट पारियो भने हल हुन्छ एउटा उपाय, अर्को संशोधन गरियो भने हल हुन्छ, अर्को चाहिँ कुनै मिडिया सम्बन्धी विशेष कानुनहरूमा चाहिँ केही व्यवस्था गरियो भने पनि यसको हल हुनसक्छ। अब हलको दिशामा जाने कि नजाने भन्ने कुरो संसदमा भएका प्रमुख राजनीतिक दलहरू जसले यो बनाए ऐन, उहाँहरूकै हातमा छ।
अब यहाँनिर कस्तो देखियो भने कोही बचाउ गर्ने यो मुलुकी संहिताको, तपाईँहरूसँग कुराकानी गर्दाखेरि फेरि होइन यो त एकदमै प्रेसलाई नियन्त्रण गर्ने गरी आएको छ, अभिव्यक्ति स्वतन्त्रता विरुद्ध आएका छन् कतिपय, तपाईँकै शब्दमा जाउँ उपदफाहरू त्यो हेर्दाखेरि त्यस्तो देखिन्छ भनेर तपाईँ भन्नुहुन्छ। भनेपछि त मुलुकी संहिताले अलिकति संशय चाहिँ जन्मायो होइन?
होइन, संशय त जन्मिहाल्छ नि। संविधान बन्दाखेरि 90%ले पास गर्नुभएको संविधान हो होइन। हाम्रो संविधान 90%ले पास गरेको संविधानमा त त्यति धेरै संशय, आन्दोलन, संविधान त्याग्छौँ भनेर पनि भयो, तपाईँ देखिहाल्नु भएको छ। र संविधान बन्दै गर्दा जसले पास गर्नुभयो उहाँका पनि असहमतिका लामा लामा बुँदाहरू संविधानमा थिए। यो कानुन त संसदको सबै राजनीतिक दल त्यहाँ जति हुनुहुन्थ्यो सबैले सर्वसम्मत पास गर्नुभयो। तर तपाईँ देख्नु भएको छ नेपाल प्रहरीले आपत्ति जनाएका छन्, चिकित्सकहरूले आपत्ति जनाएका छन्, उपभोक्ताहरूले आपत्ति जनाएका छन्, पत्रकारहरूले आपत्ति जनाएका छन्, अब वकिलहरू पनि केही आपत्ति जनाइसके होइन। भनेपछि त यो जुनसुकै विषय पनि हेर्ने दृष्टिकोण हुन्छ होइन। कसैलाई अब दमन गर्नु ठिक हो, अझ पञ्चायती व्यवस्था ल्याउनु ठिक हो, अझ राजतन्त्र फर्काउनु ठिक हो भन्ने पनि ला हुनसक्छ। उसले त्यो कुरा भन्न पाउँछ, किनभने लोकतन्त्रमा भन्ने स्वतन्त्रता दिएको छ। कसैलाई चाहिँ होइन हामी चाहिँ धेरै स्वतन्त्रता पाउनुपर्छ जे गरे पनि भनेर स्वतन्त्र सीमाविहीन स्वतन्त्रता सोचे हुनसक्छ। त्यो पनि अब गलतै भन्न त पायो उसले, तर त्यो गलत हो, किनभने कुनै पनि प्रतिबन्ध बिनाको सीमाविहीन स्वतन्त्रता भन्ने हुन्न। अब कसैले यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप र हाम्रो संविधानको पनि जुन आशय मनसाय अनुरूप भएन भनेर भन्छ भने अब यसलाई किन अन्यथा ल्याउने? यो भन्न पाउने राइट होइन। यहाँ चाहिँ राखिएको कुरा गलत छ भन्न के गल्ती भयो, के अपराध भयो भन्नै पाइँदैन, बोल्नै पाइँदैन। कुनै विषयमा जे भनिदियो शासकहरूले जे बनाइदियो त्यो जी हजुर ठिक हो भनेर भन्न पर्छ भनेर कसैले सोध्छ भने त्यो जस्तो अलोकतान्त्रिक सोच के हुन्छ त? भन्दा चाहिँ लोकतान्त्रिक भन्ने, तर ऐन कानुन अथवा अरू कुनै कुरा चाहिँ त जनतामाथि एक किसिमले भन्ने हो भने जनतालाई जरिवाना, जेल हाल्न, यो गरिदिन्छ ऊ गरिदिन्छ भनेर तर्साएर शासन सत्ता व्यवस्था लम्ब्याउनु न ल्याउने हो यी सबै चिजहरू। यी ल्याइएको कुरामा चाहिँ भएन, ठिक भएन, यसले चाहिँ यस्तो अधिकार हनन गर्छ भनेर कसैले उठायो भने उठाउँदा बित्तिकै चाहिँ ल यसो भयो उसो भयो भन्ने, यो त गलत हो भन्ने मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म,